नमस्कार, हजुरहरूलाई साउन 22 गतेको भटिस्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल भिजन नम्बर 1 र फटाफट समाचार। केन्द्रीय सुरक्षा समिति बैठक, नेपाल भारत सीमा स्थलमा कडाई गर्न निर्देशन। केन्द्रीय सुरक्षा समितिको बैठकले नेपाल भारतीय सीमा क्षेत्रको सुरक्षा व्यवस्थालाई कडाई गर्ने निर्देशन दिएको छ। सोमबार गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा बसेको समितिको बैठकले बंगलादेशमा भएको तनावपूर्ण राजनीतिक घटनाक्रमसँगै त्यसले नेपालमा पार्ने असरका बारे समीक्षा गर्दै स्थल नाकाबाट हुने आवत जावतलाई व्यवस्थित गर्न तथा मानिसको चेक जाँचमा कडाई गर्न निर्देशन दिएको हो। सुनको भावमा नयाँ रेकर्ड, तोलाको 1,50,000। सुनको भावमा सोमबार नयाँ रेकर्ड बनेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघले यस दिनका लागि सुनको भाव प्रति तोला 1,50,000 रुपियाँ तोकेको छ। अघिल्लो दिनका तुलनामा सुनको मूल्य 300 रुपियाँ बढेको हो। अघिल्लो दिन तोलाको 1,49,700 रुपियाँमा सुनको कारोबार भएको थियो। झण्डै 22% मुद्दा सम्बन्ध विच्छेदका। हेटौडा उपमहानगरपालिका 19 को गणेश केसी अहिले पत्नीसित सम्बन्ध विच्छेदका कानुनी प्रक्रियामा छन्। विगत 3 वर्षदेखि पत्नी अलग बसेकाले सम्बन्ध विच्छेदका लागि उनले जिल्ला अदालत मकवानपुरमा गत फागुन 18मा उजुरी दर्ता गरेका हुन्। हेटौडा उपमहानगरपालिकाका 5 का 33 वर्षीय सञ्जीव कार्की चैत 12मा सम्बन्ध विच्छेदका लागि उजुरी दिएका छन्। पत्नी घरभन्दा बढी माइतमा बस्ने गरेको, घर व्यवहारप्रति जिम्मेवार नभएको र नगद सम्पत्ति हिनामिना गरेकाले अलग हुन चाहेको केसीका जिकिर छ। नेपालमा केही भएन भन्ने भाष्य द्रुत मार्गले खण्डन गरेको छ प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा नयाँ प्रविधियुक्त ढंगले लामा सुरुङ निर्माणमा ब्रेकथ्रु एउटा महत्त्वपूर्ण कार्य भएको बताएका छन्। राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्ग स्थित घटेपाखा धेत्रे सुरुङको ब्रेकथ्रु कार्यक्रममा सम्बोधन गर्दै उनले नेपाल सुरुङ युगसँगै नयाँ युगमा प्रवेश गरेकालाई अब यो विकास निर्माणको गति नरोकिन दृढता व्यक्त गरे। सेवाको गुणस्तर थप सुधार गर्न महानिरीक्षक कुँवरको निर्देशन। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले सेवाको गुणस्तर सुधार गर्न प्रहरी कर्मचारीलाई निर्देशन दिएका छन्। प्रहरी प्रधान कार्यालयबाट भर्चुअल माध्यमद्वारा सोमबार कर्मचारीलाई निर्देशन दिँदै प्रहरी महानिरीक्षक कुँवरले मनुष्य जन्य तथा अन्य प्राकृतिक प्रकोपका घटनाको उद्धारलाई थप प्रभावकारी बनाउन निर्देशन दिए। अमेरिका, भारत सहित संसारका ठूला स्टक बजारबाट त्रास। भारत, अमेरिका, जापान सहित शक्तिशाली स्टक बजारमा ठूलो गिरावट देखिएको छ। शुक्रबार र सोमबार ती बजार ठूलो दरमा घटेका हुन्। अमेरिकाको रोजगारी सम्बन्धी एक रिपोर्टले मन्दीको त्रास देखाएपछि अमेरिका सहित भारत तथा जापानको शेयर बजार बढी प्रभावित भएको उल्लेख गरेको छ। आन्तरिम सरकार बनाउने बंगलादेशको सेना प्रमुखको घोषणा। बंगलादेशका सेना प्रमुख जनरल वकर उज जमानले आन्तरिम सरकार बनाउने घोषणा गरेका छन्। सरकारी रोजगारीमा रहेको आरक्षणको विरोधमा आन्दोलनरत विद्यार्थीहरूको आह्वानमा सोमबार हजारौं मानिस ढाकामा जम्मा भएका छन्। उनीहरू आफ्नो सरकारी निवासतर्फ अगाडि बढेपछि प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देश छाडेकी हुन्। कांग्रेसले सरकार सञ्चालन र महासमितिबाट पारित दस्तावेजबारे केन्द्रीय समितिमा छलफल गर्ने। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा महासमितिबाट पारित दस्तावेज र सरकार सञ्चालन गर्ने विषयमा छलफल हुने भएको छ। सोमबार सभापति शेरबहादुर देउवाको निवासमा बसेको पदाधिकारी बैठकले साउन 23 देखि बस्ने केन्द्रीय कार्य समिति बैठकका एजेन्डा तयार गरेको हो। बैठकपछि सहमहामन्त्री जीवन परियारले पदाधिकारी बैठकले केन्द्रीय समिति बैठकमा एजेन्डा तयार गरेको बताए। राष्ट्रिय स्तरका विकास बैंक यस्तो छ नाफा र प्रति शेयर आम्दानी। राष्ट्रिय स्तरका 8 विकास बैंकहरूले गत आर्थिक वर्ष 2080-81मा 5 अर्ब 55 करोड रुपियाँ खुद नाफा कमाएका छन्। अघिल्लो वर्ष 2079-80मा यी बैंकले 5 अर्ब 7 करोड रुपियाँ खुद नाफा कमाएका थिए। यो बैंकको नाफा एक वर्षको अवधिमा 9.46% बढेको हो। विकास बैंकमा मुक्तिनाथ विकास बैंकले सबैभन्दा धेरै 1 अर्ब 27 करोड रुपियाँ खुद नाफा कमाएको छ। अघिल्लो वर्ष यस्तो नाफा 1 अर्ब 24 करोड रुपियाँ थियो। बैंक बने असुलीमा असफल, पर्न सक्छ प्रणालीमै दखल।
बैंकहरूले कर्जा असुलीमा असफल बन्दा र धितो बिक्री नभएको गैर बैंकिङ सम्पत्ति उच्च रूपमा बढ्दा वित्तीय प्रणालीमै दखल पर्ने जोखिम बढेको छ। वाणिज्य बैंकहरूले प्रकाशित गरेको गत आर्थिक वर्षको अपुरस्कृत वित्तीय विवरण अनुसार ऋण असुली र धितो लिलाम समेत हुन नसकेर बैंकले सरकारको सम्पत्ति अर्थात् गैर बैंकिङ सम्पत्ति नै गत आर्थिक वर्ष मात्रै 15 अर्ब भन्दा बढीले थपिएको छ। ऊर्जा र सिंचाईका 6 सहसचिवको सरुवा। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा 6 जना सहसचिवको सरुवा भएको छ। ऊर्जा मन्त्री दीपक खड्काले विद्युत विकास विभागको महानिर्देशक सहित विभिन्न पदहरूमा सहसचिवहरूको जिम्मेवारी हेरफार गरेका छन्। नवीन राज सिंह तेस्रो पटक विद्युत विकास विभागको महानिर्देशक बनेका हुन्। हाल मन्त्रालयका ऊर्जा महाशाखामा रहेको सिंहलाई महानिर्देशकका रूपमा विभागमा पठाइएको हो। कांग्रेसका 37 विभागीय प्रमुख मनोनीत। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 37 वटा विभाग गठन गरेका छन्। सोमबार सभापति देउवाले विधानको धारा 37 बमोजिम 37 वटा विभागका प्रमुखहरू मनोनयन गरेका हुन्। केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले सभापति देउवाले विधानको व्यवस्थापन बमोजिम विभागीय प्रमुखहरू मनोनयन गरेको जानकारी दिए। कर्णालीका मुख्यमन्त्री कडेलले पाए विश्वासको मत। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री यमलाल कडेलले सोमबार प्रदेश सभाबाट विश्वासको मत प्राप्त गरेका छन्। मुख्यमन्त्री कडेलले संविधानको धारा 118 को उपधारा बमोजिम विश्वासको मत प्राप्त गरेका हुन्। मुख्यमन्त्री कडेलको पक्षमा 23 मत र विपक्षमा 14 खसेको थियो। मुख्यमन्त्री कडेललाई एमालेको 19, कांग्रेसका 13 र 1 स्वतन्त्र सांसद गरी 23 सांसदले विश्वासको मत दिएका छन्। विद्यार्थीको आन्दोलनबाट एउटा तानाशाहको अन्त्य भयो। विद्यार्थीहरूले ढाका विश्वविद्यालयबाट एक महिना अघि थालेको आन्दोलनले हिंसात्मक रूप लिँदा बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले सत्ता मात्र त्याग्नु परेन, देशैबाट बाहिरिनु परेको छ। आइतबार भएको हिंसामा कम्तीमा 90 जना मारिएपछि सोमबार परिस्थिति अझ अनियन्त्रित बन्यो। कर्फ्यू आदेशका बीच हजारौंको संख्यामा नागरिकहरू प्रधानमन्त्रीको सरकारी निवासतर्फ अघि बढ्दा हसिना देश छाड्ने निर्माणमा पुगेकी थिइन्।